नमस्कार साथीहरू, आज म जाँदैछु सिकाली मन्दिर। सिकाली मन्दिर खोकना ललितपुर महानगरपालिका वडा नम्बर 11 काठमाडौँ उपत्यकाको दक्षिणतिर अवस्थित छ। यो प्राचीन न्युरी समुदायको गाउँमा पर्छ, जहाँ नयाँ युद्धको समयमा पनि आफ्नै परम्परा आजसम्म जीवित छ। जाउँ है त अब सिकाली मन्दिर।
यो गाडीको साइडबाट गएको बाटोमा जाने हो भने चाहिँ सिकाली भन्ने ठाउँमा जान्छ।
यस ऐतिहासिक सिकाली मन्दिर जानको लागि हजुरहरूले जावलाखेल, एकान्तकुना, भैँसेपाटी चोकबाट खोकना नगई मन्त्री क्वार्टर परिसर हुँदै दक्षिण दिशातिर जानुपर्ने हुन्छ।
मलाई मात्र यसो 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 भनेर त गाडीले हुन त हो नि, यसो यसो हो, तर कहाँबाट जानुपर्ने हो? Finally, I came. After a long time, I'm सही पाराले ल। भाइरल भयो भने त मार्छ होला है कहाँबाट यार, देखिरहेको छैन। अब देख्छु। आया आया। Okay, finally I came here. कहाँ आएछ? यहाँ पो रहेछ। चोभारको ठ्याक्क अपोजिट पो रहेछ। त्यो बन्दग्रहको अपोजिट पो रहेछ। एकछिनमा आउँछु दाजु, म एकछिनमा आउँछु, मलाई भोक लागिरहेको छ, एकछिनमा आउँछु। ल सिकाली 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 पिकनिक पनि मनाएर आउँछ। यो त्यहीमा बनाउने प्लान गरेको थिएँ। ए फाइनली फाइनली छोरो आइपुग्यो यार। सिकाली कहाँ रहेछ भन्दाखेरि कति नजिक रहेछ, टाढा भयो बुढो। हातमा आँगन टेढो जस्तो भइरहेको। रमाइलो। एनिवे, पिकनिक चाहिँ मनाइरहेको रहेछ, तर राम्रो रहेछ यो। अरूभन्दा पनि सिन चाहिँ बबाल रहेछ। फ्यामिलीसँग आउनलाई चाहिँ एकदम पिसफुल ठाउँ रहेछ यो, नो डाउट। आया हँसाया। सिकाली मन्दिर, जुत्ता बिना प्रवेश निषेध। हँसाया। यो मैले खास किन यस्तो गरेको भन्दाखेरि एउटा फिल्म थियो क्या, त्यो साउथको मुभीको फिल्म, साउथको फिल्ममा यही मुभीलाई म के अरे मन्दिरलाई देखाएर सिन बनाएको जस्तो लाग्थ्यो। That's why I'm just अलिक इन्ट्रेस्टेड थिएँ कि म खास यो कहाँ छ कहाँ छ खोजेँ, तर यत्रो रहेछ, डेन्जरै रहेछ। यो डेन्जर पनि दिमागको डेन्जर भएर रहेछ। बरु यहाँ किर्तिपुरको साथीहरूलाई फोन गरेर भनेको भए, किर्तिपुर भैँसेपाटीतिरको हाम्रो एकजना त्यो छ कि साथी, उसलाई भनेको भए बरु उसले मलाई फोन गरेर इजिली भनिदिन्थ्यो होला कि यो यहाँ यहाँ छ भनेर। मान्छे चाहिँ।
सिकाली मन्दिरको इतिहास 800 वर्षभन्दा पुरानो मानिन्छ। करिब 336 नेपाल सम्बत 2015 तिर स्थापना भएको अनुमान छ। यस मन्दिरलाई बनाउन राजा अम्बर मल्लको शासनमा समुदायहरू खोकनामा बसाइँ सरेका थिए र उनीहरूले यो स्थानलाई धार्मिक केन्द्र बनाए।
आइपुग्यो म सिकाली टेम्पल। तर अर्को पालि त यहाँ भन्नुपर्छ क्या है। I mean dry picnic गर्ने बेला त अफिस एरिया त this is the better. यो
सिकाली मन्दिर परिसर नेवारी शैलीको पेगोडा ढाँचामा बनेको तीन तल्ले संरचना हो।
गर्ने हो भने त नजिक पनि हुन्छ हो। ल, ड्राई पिकनिक एरिया चाहिँ एकदम राम्रो छ ल यो।
यस मूर्ति विशेष लाल सिन्दुर र त्रिशूल आकृति सजावट पाइन्छ, जसले देवीको शक्ति र परम्परालाई जनाउँछ। पश्चिमपट्टि यज्ञ होम स्थल पनि छ, जहाँ जात्राको बेला अनुष्ठान गरिन्छ। सिकाली मन्दिरको परिसर नेवारी शैलीको पेगोडा ढाँचामा बनेको ठुलो तीन तल्लाको संरचना हो। मूर्तिमा विशेष लाल सिन्दुर र त्रिशूल आकृति सजावट पाइन्छ, जसले देवीको शक्ति र परम्परालाई जनाउँछ।
सिकाली मन्दिर।
यस देवीको मूर्ति ध्यान च्व माजु शिला अर्थात् स्टोन आइडल भित्र रहेको छ, जसलाई पीठ अर्थात् शक्तिको मूर्त रूपमा मानिन्छ। सिकाली मन्दिरमा देवी रुद्राणी विराजमान हुन्छ, जसलाई स्थानीय रूपमा सिकाली माई, अजिमा वा शक्तिको रूपमा पूजा गरिन्छ। विष्णु, महादेव, कालीका पाटोहरूसँग सम्बन्धित शक्तिको प्रतिनिधित्व भइसकेको यस देवीलाई प्रमुख सुरक्षा, स्वास्थ्यको देवी मानिन्छ।
आइपुग्यो, आइपुग्यो, आइपुग्यो। दर्शन गर्नु पर्यो। ल, के चाहिँ हेर्ने अब?
सुन्दर सुन्दर सुन्दर। साँच्ची यार, यहाँ ड्राई पिकनिकको लागि त यहीँ अब गर्नुपर्छ जस्तो हौ। ड्राई पिकनिकको लागि बेस्ट एरिया। त्यहाँतिर बाइक पार्किङ गर्ने मिलिहाल्छ जति छ। खानेकुरा चाहिँ अब आफूले किनी लिएर आएर गर्दा बेटर हुन्छ बङ्गाली आउनुभन्दा। फ्यामिलीसँग चाहिँ बब्बाल ठाउँ छ ल, विथ नेचुरल भ्यू। पानी चाहिँ थाहा छैन, but this is fantastic, absolutely fantastic. गोदावरीमा गएर 50-50 रुपियाँ तिर्नुभन्दा होइन, फ्री अफ कस्ट। अनि त्यहाँ एउटा झुलुङ्गे पुल पनि छ, let's go. झुलुङ्गे पुल त्यहाँ गएर ए हे ओ हो गर्न पनि पाउँछ। That means area भन्ने टाइपको हो क्या। ल त्यहाँ पनि जाउँ। ल यो बाटोबाट, पब्लिक एरियाको बाटोबाट तल गयो भने चाहिँ यहाँ चाहिँ अलिकति हिँड्नु चाहिँ ओके, रेस्टरुम आउँदो रहेछ। यहाँबाट चाहिँ हामी जान्छौँ तल। अनि यहाँबाट एक्चुली म जान लागेको चाहिँ त्यो रहेछ। ऊ यहाँ नो आइडिया अब यो चाहिँ हिँडेर भन्छ फेरि चाहिँ बाटो पनि गाई पनि बाटै देख्नु मैले त। बाटो छैन यार। हेरौँ त। सरी, त्यो पुलमा जाने बाटो कहाँबाट हो? यहाँबाट अब मिल्दैन? यहाँबाट छैन रहेछ, केही नभएर होला। तपाईँहरू त आउनुहुन्छ, हामी जानु। ए यहाँ पो। Okay, thank you. बाफ्रे डेन्जरै रहेछ त। बच्चा बेला बाटो भन्थ्यो, अहिले सक्दैन बाटो भन्नु यार। Okay okay, thank you. Helmet लगायो भने हो। Sounds like wow, होइन? के यस्तो बनाउँछ यार? मिटिङले माया त्यस्तै हो, सोफाले माया त्यस्तै हो। ओ माछा मारेको सानो हाइड्रो पावर ड्याम हावा हल्लाउँदो रहेछ नि अब। कति हल्लेको यो, म हल्लियो होइन, यो हल्लियो। यहाँबाट हिँड्यो भने त ऊ त्यो एक घन्टामा, एक घन्टा होइन, 30 मिनटमा तिहार पुग्दो रहेछ है। ए कति हल्लेको।
कस्तो मान्छे रहेछ यार, तिमीले मजाक सोचिरहेको छ क्या? तिमीलाई झन् धागो दिन्छु भनेर सोचिरहेको छु। ल अनि यो के त? अब त्यो कसरी हेरे यार आमा, अनि त झन् तिमीलाई लिनुहोस् भनेर दिएको।
धन्यवाद।
अब अलिक टाढासम्म उडाउनु पाउँछ नि त होइन?
धेरै टाढा जान्छ सर, त्यो पनि यो साह्रो रहेछ के हो भने।
नाइलनको हो नि त्यो।
अस्ति त मैले नलिनु त यो डल्लो यो टुटेर नै पर फुटेको
अनि त्यो यस्तो हुन्छ नि त, त्यो कुचाएर राख्नु भएन नि त्यो नाइलनकोमा त।
कुचाउनु हुन्न हो।
अनि के त नि, यो त यो कटनको होइन नि त, नाइलनको हो नि त। ल है ल होइन। अब खासै गाह्रो छैन यार साँच्ची भन्छु, म मूर्ख भएको थिएँ, जान्ने भएको पेट्रोल बढी भएको मलाई के देखिहालेँ सिकालीको प्लेस कहाँ छ होइन। अब के छ, म त दुनियाँदारी घुम्न गएको जस्तो बहाना बनाएर घुम्न गएँ। ओके, यहाँ चाहिँ रमाइलो त्यस्तो बेसी रमाइलो छैन भयो यहाँ चाहिँ। मैले